म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। फुलको थुङ्गा फेवातालमा डुङ्गा, सालै जो माझी दाइले खियाउनी। त्यो डाँडा अल्को मायाको झल्को, सालै जो कहाँबाट सियाउने।
नमस्ते अनि हार्दिक स्वागत छ नयाँ सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई। आज पनि म उपस्थित भइसकेको छु, म हुँ मदन। विभिन्न प्रतिभाहरूलाई खोजी गर्ने क्रममा आज पनि एकजना प्रतिभासँग जोडिएर कुराकानी गर्नेछु। निकै राम्रो गीत गाउनुहुन्छ। उहाँसँग आज उहाँको प्रतिभालाई हामीले यस हाम्रो अनलाइन टिभीमा निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँको अन्तर्वार्ता हामीले यसभन्दा अगाडि पनि लिएका थियौँ एकचोटि, होइन? त्यो अन्तर्वार्ता हेरेर तपाईँलाई चाहिँ दर्शकले कस्तो प्रतिक्रिया दिनुभएको थियो?
राम्रै प्रतिक्रिया दिनुभएको थियो। अहिलेसम्म मैले जस कोसिस गरेको अनुसार राम्रै प्रतिक्रिया दिनुभएको थियो।
अहिले पछिल्लो समयमा खास तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले अब सङ्गीत त त्यत्तिकै छ हजुरको, होइन? त्यसपछि आफ्नो कामतिर त्यही हो।
भने पछाडि सङ्गीतको अलावा आफ्नो काम पनि रहेको छ, त्यसैमा दिन गइरहेको छ।
हजुर, त्यसमा दिन गइरहेछ अहिले चाहिँ।
तपाईँको जो एउटा म्युजिकतिर एउटा चाहिँ क्रेज छ, होइन? बच्चैकालदेखि तपाईँको एउटा म्युजिकप्रति जो समर्पण छ, होइन? कतिसम्म चाहिँ तपाईँले म्युजिकमा सिकिसक्नुभयो, होइन? कति कुरा चाहिँ तपाईँले बुझिसक्नुभयो, होइन? कति पोख्त हुनुभएको छ म्युजिकमा आफ्नो अनुभवमा?
अब म्युजिक भन्ने कुरा हजुरको अब सिकेर कहिले पनि सकिँदैन हजुरको, होइन? तर आफ्नो कोसिस अनुसार चाहिँ मैले जस सिकेको छु अहिलेसम्म चाहिँ।
म्युजिक सिकिरहनु भएको छ कि छैन अहिले?
अहिले चाहिँ म्युजिक सिकेको छैन मैले चाहिँ।
योभन्दा अगाडि चाहिँ सिक्नु भएको थियो?
सिकेको छैन मैले, एउटा क्लासै लिएको छैन मैले चाहिँ।
ए, भनेपछि तपाईँको चाहिँ म्युजिक सिक्ने चाहिँ सपना मात्रै हो?
हजुर, मैले एउटा यस्तो प्र्याक्टिस घरमै प्र्याक्टिस गर्छु हजुरको, अनि त्यस्तो अहिलेसम्म क्लास चाहिँ अहिलेसम्म त्यस्तो केही पनि लिएको छैन मैले चाहिँ।
के कारणले म्युजिक सिक्न सक्नु भएको छैन? आर्थिक कारणले हो कि के हो?
आर्थिक स्थितिले गर्दा अहिले सिक्नु पाएको छैन। सिक्नु चाहिँ धोको छ, तर त्यही आर्थिकले गर्दा सिक्नु पाएको छैन अहिले चाहिँ।
पक्कै पनि एउटा सङ्गीत सिक्ने तपाईँको एउटा सपना छ, तर पनि एउटा आर्थिक हिसाबले गर्दाखेरि चाहिँ सिक्न पाउनु भएको छैन, होइन?
हजुर।
कस्तो लाग्छ तपाईँको मनमा चाहिँ एउटा हुन्छ नि, आफ्नो एउटा मनमा जो एउटा रहर छ म्युजिकमा चाहिँ के गर्न सक्छु भन्ने एउटा चाहिँ विश्वास छ, पैसाको कारणले गर्दाखेरि चाहिँ तपाईँले केही गर्न सक्नु भएको छैन अहिलेसम्म, होइन? कस्तो दुःख लाग्छ कि कस्तो लाग्छ?
त्यही हो, अब आफूसँग केही आफ्नो प्रतिभा हुँदा हुँदै पनि अब पैसाको कारणले गर्दा अलिकति अगाडि बढ्न सकेको छैन, त्यो कुराले गर्दा दुःख लाग्छ सर मलाई चाहिँ।
पक्कै पनि हामी पनि अनुरोध गर्न चाहन्छौँ हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकको लागि, किनकि तपाईँ जस्ता धेरै प्रतिभाहरू आर्थिक हिसाबले चाहिँ पछाडि परेका छन्, आफ्नो प्रतिभा हुँदाहुँदै पनि त्यसलाई चाहिँ परिचालन गर्न सकेका छैनन्, होइन? हामी आशा लियौँ तपाईँलाई हामीले विशेष गरेर चाहिँ प्राथमिकता राखेका छौँ, होइन? योभन्दा अगाडि पनि तपाईँलाई हामीले इन्टरभ्यू लिएका थियौँ, किनकि तपाईँले पनि केही गर्न सक्नुहोस् भनेर चाहिँ हाम्रो त्यो कामना पनि छ, होइन? पक्कै पनि एउटा हाम्रो सबैभन्दा पहिले चाहिँ एउटा हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकको लागि एउटा मिठो गीत गाइदिनुहोस्।
म त एउटा त्यो म त सानो भन्ने गाउँको थोरै। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय नमस्ते। Thank you.
पक्कै पनि एकदमै मिठो गीत गाइदिनु भएको छ हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन एउटा सङ्गीतमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ होइन, एउटा आर्थिक हिसाबले चाहिँ अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, अगाडि बढ्न सक्नु भएको छैन होइन। घर परिवारबाट चाहिँ कतिको साथ पाइरहनु भएको छ तपाईँले म्युजिक फिल्डमा चाहिँ तपाईँ अगाडि बढ्नको लागि कतिको सहयोग पाइरहनु भएको छ?
अब आफ्नो आमाहरूले त अब साथ दिनुहुन्छ हजुरको होइन। अब साथ दिए पनि अब आर्थिक स्थितिले गर्दाखेरि अब त्यही अगाडि बढ्न सकेको छैन। घरको ब्याकग्राउन्ड पनि त्यस्तै कमजोर छ, अनि त्यही भएर अगाडि बढ्न सकेको छैन।
तपाईँको बुवा अथवा आमाले चाहिँ के गर्नुहुन्छ?
घरमै त्यही खेती किसानी गर्नुहुन्छ।
भने पछाडि घरमा चाहिँ तपाईँको म्युजिक अगाडि बढ्नको लागि होइन, तपाईँको सङ्गीत क्षेत्र अगाडि बढ्नको लागि त्यस्तो पर्याप्त चाहिँ पैसा छैन।
हजुर, त्यस्तै भन्नु पऱ्यो, छैन। आर्थिक स्थितिले एकदमै कमजोर छ।
आर्थिक स्थिति एकदमै कमजोर भएर पनि तपाईँलाई चाहिँ घर परिवारबाट चाहिँ त्यो म्युजिक क्षेत्रमा लाग्नको लागि चाहिँ अब हौसला चाहिँ दिइराख्नु भएको छ।
हजुर, आर्थिक स्थिति कम भए पनि घर परिवारबाट एकदम फुल सपोर्ट छ हजुरको, तर आर्थिक स्थितिले गर्दा अब अगाडि बढ्न सकेको छैन अहिले चाहिँ।
पक्कै पनि नेपालमा चाहिँ धेरै प्रतिभाहरू जो आर्थिक हिसाबले चाहिँ पछाडि परेका थिए होइन, तिनीहरूलाई चाहिँ आम दर्शकहरूले चाहिँ धेरै प्रतिभाहरूलाई चाहिँ माथि ल्याउनु भएको छ। यो उदाहरण पनि छ होइन। तपाईँ विशेष गरेर खासमा नेपालमा कसको गीत बढी सुन्नुहुन्छ?
म चाहिँ हजुरको त्यही कमल खत्रीको, अनि त्यसपछि दिपक लिम्बू, सुगम पोखरेलको सुन्छु म प्रायः जसो गीतहरू चाहिँ।
भने पछाडि तपाईँलाई हामीले योभन्दा अगाडि पनि कमल खत्रीको गीत चाहिँ हामीले गाउन लगाएको थियौँ होइन। तपाईँको गीत एकदमै कमल खत्रीसँग हामीले मिलेको पनि हामीले अनुमान गरेका थियौँ होइन। आज पनि एउटा कमल खत्रीको गीत गाउनु पर्दाखेरि कुन गीत गाउनुहुन्छ?
कमल खत्रीको यो म गीत हुँ भन्ने थोरै गुनगुनाउन चाहन्छु। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको चालमा आऊ हामी गुनगुनाउन। Thank you.
पक्कै पनि तपाईँले कमल खत्रीको गीत पनि गाउनुभएको छ होइन। तपाईँले चाहिँ हामीले सुनेका छौँ लोकगीत पनि राम्रो गाउन सक्नुहुन्छ हो?
लोकगीत गाउँछु हल्का हल्का, त्यति ठिकै गाउँछु हजुरको, प्रयास चाहिँ गर्छु मैले गाउनु चाहिँ, कोसिस गर्छु मैले चाहिँ।
एउटा गीत गाउन सक्नुहुन्छ अहिले?
लोकगीत चाहिँ एउटा सागर आलेले गाउनु माथि थोरै गुनगुनाउन चाहन्छु म चाहिँ। फुलको थुङ्गा फेवातालमा डुङ्गा सालै जो माझी दाइले खियाउनी, त्यो डाँडा अल्को मायाको झल्को सालै जो कहाँबाट सियाउने, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। Thank you.
पक्कै पनि तपाईँले एउटा लोकगीत पनि राम्रो गाउन सक्नुहुन्छ होइन, त्यस्तै पप गीत पनि राम्रो गाउन सक्नुहुन्छ होइन। विशेष गरेर तपाईँलाई कुन विधाको गीत चाहिँ एकदमै मनपर्छ?
मलाई त पहिलेदेखि नै मेरो अब चान्स पायो भने हजुरको प्लेब्याक सिङ्गर बन्नु एकदमै ठुलो रहर छ। नेपाली फिल्महरूको गीत गाउन अलिकति रुचि लाग्छ मलाई चाहिँ।
भने पछाडि तपाईँ चाहिँ चलचित्र गीतहरूमा चाहिँ विशेष गरेर चाहिँ रुचि राख्नुहुन्छ?
हजुर, चलचित्रको गीतहरूमा एकदम रुचि लाग्छ मलाई चाहिँ।
पक्कै पनि तपाईँको स्वर चाहिँ सबै विधामा चाहिँ पोख्त छ होइन, त्यो हामीले अनुमान गरेका छौँ। विशेष गरेर तपाईँ यहाँ काठमाडौँ बसेर चाहिँ खास के गर्नुहुन्छ?
म त्यही सानोतिनो काम गर्छु सर मैले अहिले चाहिँ।
काम गर्नुहुन्छ होइन?
हजुर, त्यो फ्यान्सी पसलमा सानोतिनो काम गर्छु मैले चाहिँ।
अनि काठमाडौँमा बसेर एउटा फ्यान्सी पसलमा काम गरेर होइन म्युजिक क्षेत्रलाई चाहिँ अगाडि बढाउँछु भन्ने तपाईँको सोच छ होइन, के साकार होला जस्तो लाग्छ तपाईँलाई?
साकार अब लक्ष्य लिइरहेको छु पहिलेदेखि नै, हजुरको सङ्घर्ष गरिरहेको छु। एक दिन भगवान्ले पनि देख्नुहुन्छ होला, साथ दिनुहुन्छ होला, सक्सेस हुने चाहिँ कोसिस गरिरहेको छु। हार चाहिँ खाएको छैन सङ्गीतमा चाहिँ।
पक्कै पनि तपाईँको जो एउटा विश्वास छ होइन, त्यो विश्वास तपाईँले जीवन्त राख्नुभयो भने तपाईँको सपना एकदम एक दिन अवश्य पनि पुरा हुनेछ होइन। जबसम्म तपाईँले चाहिँ आफ्नो सपनालाई चाहिँ मनमा सजाउनुहुनेछ, तपाईँको सपना चाहिँ त्यसले चाहिँ एक दिन ढोका चाहिँ खोल्नेछ, त्यो विश्वास हामीले पनि लिएका छौँ होइन। र कति गाह्रो भइरहेछ काठमाडौँ बसेर चाहिँ अगाडि बढ्नको लागि?
गाह्रो छ सर, अब मैले त अब हजुरको बिहे पनि गरिसकेको छु, अनि त्यही भएर गाह्रो छ, फ्यामिली यताउति ब्याकग्राउन्ड सबै गाह्रो छ हजुर।
अनि आफ्नो परिवारबाट चाहिँ कतिको सपोर्ट पाइरहनु भएको छ म्युजिक क्षेत्रमा अगाडि बढ्नको लागि?
एकदम मेरो वाइफले एकदम सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्ट, फर्स्टमा सपोर्ट गर्ने उहाँ नै हो मेरो लागि चाहिँ।
ए भने पछाडि एकदमै सपोर्ट गर्नुभएको छ होइन। अहिलेसम्म कुनै गीत गर्नुभएको छ?
अहिलेसम्म कुनै पनि गरेको छैन गीत त्यस्तो, कभर सङ चाहिँ गरेको थिएँ, अरू चाहिँ त्यस्तो आफ्नो गीत चाहिँ कुनै पनि गरेको छैन अहिलेसम्म।
तपाईँले भन्दा अगाडि इन्टरभ्यू भन्नुभएको थियो अब चाहिँ एकदमै गीत गर्ने एउटा अवश्य पनि चाँडै नै एउटा गीत गर्छु भन्नुभएको थियो होइन। त्यो प्रोसेस चाहिँ कहाँसम्म पुग्यो?
त्यो प्रोसेस अब भइरहेछ।
भने पछाडि अब जीएस किस्मतको चाहिँ अब चाँडै गीत आउने चाहिँ दर्शकले चाहिँ सुन्न सक्नुहुनेछ।
हजुर त्यही 75 भित्रै अब।
पक्कै पनि तपाईँको गीत चाँडै आओस्, हामीले सुन्न पाऊँ, त्यो हामीले अपेक्षा पनि गरेका छौँ। हामी मात्रै होइन, अनलाइन टिभी हेरेर बस्नुभएका धेरै दर्शकले तपाईँको चाहिँ गीतको प्रतीक्षा गर्नुभएको छ। एकदमै राम्रो गीत निकाल्नुहोला, बेस्ट अफ लक भन्न चाहन्छु। भर्खरै नेपाल आइडल चलिरहेको पनि छ होइन। नेपाल आइडलमा तपाईँ जानुभएको थियो कि होइन?
म गएको थिएँ।
नेपाल आइडलबाट चाहिँ सिलेक्ट हुन सक्नु भएन?
हजुर भएन।
पक्कै पनि नेपाल आइडलमा चाहिँ जानुभएको थियो, सिलेक्ट हुन सक्नु भएन होइन। कस्तो अनुभव हुन्छ अहिले चाहिँ नेपाल आइडलमा चाहिँ गएको भए हुन्थ्यो अथवा चाहिँ ठिकै छ, कस्तो भइरहेछ?
अब त्यहाँ त्यो स्टेजसम्म पुग्न सबैको सपना हुन्छ सर होइन। अब त्यो सपना अब मान्छेको त्यसमा भाग्यमा रहने छ, अब त्यही त हो नि।
पक्कै पनि नेपाल आइडल चाहिँ तपाईँले नियमित हेरिराख्नु भएको छ?
हेर्छु मैले, तर अहिले चाहिँ हेर्दैन सर, त्यो इन्ट्रेस्ट लाग्दैन, आफू आउट भयो त्यो हेर्ने मन लाग्दैन अहिले चाहिँ, दुःख लाग्छ, मन एकदम रुन्छ क्या हजुरको, आउट आफू सिलेक्ट भइएन अनि त्यही भएर गाह्रो हुन्छ।
ए पक्कै पनि आफू सिलेक्ट पहिले चाहिँ हेर्नुहुन्थ्यो होइन, तपाईँ नेपाल आइडल गइसके पछाडि चाहिँ जजहरूबाट चाहिँ सिलेक्ट हुन सक्नु भएन, अहिले खासै त्यस्तो हेर्न मन लाग्दैन।
पहिले मैले नेपाल जति मन पराउँथेँ अहिले त्यति मन पर्दैन कि अहिले नेपाल आइडल। त्यस
नेपाल आइडल हेरेपछि तपाईँको मन चाहिँ दुख्छ हो?
हल्का म पनि त्यहाँसम्म पुग्नु पायो कस्तो, मेरो पुग्ने सपना त्यहाँसम्म थियो नि त हजुरको, अनि त्यही भएर अलिकति मन दुख्छ क्या।
आइडलबाट चाहिँ आउट हुँदाखेरि चाहिँ तपाईँ रुनु भएको थियो हो?
म रोएको थिएँ,
रुनु भएको थियो होइन? कस्तो फिलिङ्स?
धेरै पीडा भएर नि रोएको।
जजहरूको अगाडि रुनु भएको थियो कि बाहिर रुनु भएको थियो?
अब घरमै रोको, कोठामा रोको।
भनेपछि आउट भइसके पछाडि घरमा आएर चाहिँ
अब सपना नै टुक्रे जस्तो लागेको थियो कि मलाई आफूलाई चाहिँ, कति कति धेरै सपनाहरू बोकेर गएको थिएँ हजुरको, अनि अब भएन, अब के गर्ने, रोएर पनि के गर्ने, के नै गर्नु छ र अब।
पक्कै पनि होइन, फेरि पनि हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकको लागि एउटा तपाईँको गीत गाउनुहोस्।
देशले रगत मागे मलाई बलि चढाऊ, देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। Thank you.
पक्कै पनि तपाईँले चाहिँ हामीलाई चाहिँ टाइम दिनुभएको छ होइन, कुराकानी गर्ने अवसर मिलेको छ होइन। कस्तो महसुस गरिराख्नु भएको छ हामीसँग कुराकानी गर्न पाउँदा?
पहिले पनि हजुरले अब एकचोटि भन्दैमा चान्स दिनुभएको थियो हजुरले, मैले त्यसमा पनि के आफ्नो प्रतिभा देखाउने मौका पाएको थिएँ र फेरि दोस्रो पटक हजुरको मिडियामा देखाउनु भयो, झन् आफूलाई भाग्यमानी ठानिरहेको छु हजुरको, एकदम खुसी लागिरहेछ।
तपाईँ जस्ता धेरै प्रतिभाहरूलाई दर्शकहरूले चाहिँ माया गरेर होइन, आर्थिक रूपमा चाहिँ सपोर्ट गरेर होइन, धेरैजना मान्छे व्यक्तिहरूलाई चाहिँ प्रतिभाहरूलाई चाहिँ माथि पुर्याउनु भएको छ होइन। तर तपाईँ पनि त्यस्तै त्यस्तै अवस्थामा हुँदाखेरि होइन, तपाईँलाई चाहिँ कुनै सहयोग प्राप्त भएको छैन अहिलेसम्म होइन। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई होइन, के अपिल गर्न चाहनुहुन्छ?
अब मैले अब हजुरको पनि पहिले पनि इन्टरभ्यू दिएँ अनि अब अहिले पनि दिइरहेको छु हजुरको होइन। तर यस्तो लाग्छ कि सर अब आफूले कोसिस गर्दा गर्दा पनि अब यस्तो हार त खाएको छैन कि, तर पनि कहिलेकाहीँ यस्तो सोच्छु मनमा मेरो किस्मतमा म्युजिकै छैन जस्तो लाग्छ कुनै बेला चाहिँ होइन। तर सहयोग चाहिँ चाहन्छु म सबै दर्शकबाट चाहिँ हजुरको।
भने पछाडि चाहिँ हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकले होइन तपाईँलाई चाहिँ सहयोग गर्नुभयो भने पछाडि तपाईँको सङ्गीतमा रम्ने एउटा सपना साकार हुनेछ होइन। तपाईँले सङ्गीतमा चाहिँ केही गरेर देखाउन सक्नुहुनेछ, त्यो विश्वास तपाईँले लिनुभएको छ होइन। र हाम्रो आम दर्शकलाई तपाईँले पनि यही कुराहरू अपिल गर्न चाहनुहुन्छ कि मलाई सहयोग गर्नुहोस्।
हजुर, मैले अब त्यो अब राम्रो गाएको रहेछु भनेपछि सहयोग गरेर मलाई पुरै त्यो सहयोग गर्नुपर्छ भने चाहिँ मैले गाएको यो भिडियोहरू सबै लाइक कमेन्ट सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
पक्कै पनि तपाईँले यो भिडियोलाई चाहिँ तपाईँले सेयर गर्नुभयो भने पनि उहाँलाई सहयोग गरे जस्तै हुन्छ होइन। किनभने एउटा सोसल मिडियामा चाहिँ धेरै मानिसले चाहिँ माझमा पुग्यो भने पछाडि पक्कै पनि त्यहाँबाट चाहिँ एउटा सहयोग प्राप्त हुनेछ। कसैले आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्छ भने पछाडि ठिकै छ होइन। यदि आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न तैपनि उहाँलाई चाहिँ उहाँको स्वरलाई मन परेको छ भने पछाडि तपाईँले यो भिडियोलाई चाहिँ सेयर गरेर तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ होइन। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। एउटा अन्तिम चरणमा एउटा गीत गाउँदाखेरि चाहिँ कुन गीत गाउनुहुन्छ?
म अन्तिम चरणमा त्यो एउटा थोरै गीत गाउन चाहन्छु। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको सानो गुण देशमै बना, धनै त हो भाग्यमा भए जति नै मिल्छ, परख गरे शान्ति वैभव देशमै फुल्छ, फर्केर आऊ पन्छी फर्केर आऊ। Thank you.
पक्कै पनि हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँले चाहिँ आग्रह गरिसक्नु भएको छ, एउटा सहयोगको लागि अपिल गरिसक्नु भएको छ। आज हामीले तपाईँसँग जोडिएर कुराकानी गऱ्यौँ। यो टाइमको लागि, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ, किनकि मैले आफ्नो केही प्रतिभा देखाउनु भयो हजुरको मिडियामा आएर, र फेरि पनि अब आफ्नो केही प्रतिभा देखाउनु पाओस् भन्ने आशा गर्दछु अझै पनि, र यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
अन्तिममा यो हाम्रो यो नयाँ सन्देशलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि। दर्शकवृन्द, हामीले अहिलेसम्म जीएच किस्मतसँग जोडिएर कुराकानी गरेका छौँ। हामीले चाहिँ विशेष गरेर नयाँ प्रतिभासँग जोडिएर कुराकानी गर्ने गर्छौँ। तपाईँको ठाउँमा पनि यस्तै प्रतिभाहरू लुकेर रहेका छन् भने पछाडि हामीलाई खबर गर्नुहोला। हामीले तल दिएको कन्ट्याक्ट नम्बरमा कल गर्न सक्नुहुनेछ, चाहिँ इमेल पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु। आजलाई म पनि छुटिन चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much, bye bye.